दार्जिलिङका विधायक अमरसिंह राईको नेतृत्वमा गठन भएको विकास कमिटिले आफ्नो सदस्यहरूलाई आआफ्नो विकास योजना तयार पारेर तिहारपछि हुने कमिटिको दोस्रो बैठकमा पेश गर्ने अपिल गरेको छ। गत 4 सेप्टेम्बरको दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेको यस कमिटिले शुक्रबार जीटीए मुख्यालय लालकोठीमा प्रथम सभाको आयोजना गरेको थियो, जसमा राज्यका अल्पसंख्यक विषयक विभागका मुख्य सचिव एसके टाडे, जीटीए अध्यक्ष विनय तामाङ, सबै जातगत विकास बोर्डका अध्यक्षहरू साथै खरसाङ कालिम्पोङका विधायकहरू पनि उपस्थित थिए, जसमा विशेष रूपले दार्जिलिङ पहाडमा सर्ट टर्म, मिड टर्म र लङ टर्म विकास योजनाहरू के कस्ता हुनुपर्ने भन्ने बारेमा चर्चा गरिएको थियो।
आज यो हाम्रो यो प्रथम मिटिङ हामीले कल गऱ्यौँ। यो चाहिँ कमिटी हिजो अस्ति 10 तारिक एउटा नोटिफिकेसन आधारमा एउटा नयाँ कमिटी फर्म भएको थियो। यो चाहिँ Committee for Comprehensive Development and Planning for the Hills of Darjeeling and Kurseong, Darjeeling and Kalimpong भनेर एउटा नोटिफिकेसन आधारमा